शीतलहर के बेरिया लैकन के ठंडा से बचाई। भरपूर कपड़ा पहिरा दी, सकभर पंजा, मोजा, टोपी पहिरा दी। भोरे के शीत, धुंध आ सनसनाहट चलत बेरिया घर से बाहर खेलेला मत जाए दी। पसीना, शीत, पानी से भिजल कपड़ा तुरंत बदल दी। पोखरा, नहर चाहे नाली के ओर मत जाए दी। सुसुम पानी आ गरम झोल बेर बेर पिएला दी। ठंडा से कठिनाई होके लगला बाद यथाशीघ्र नजदीक के स्वास्थ्य संस्था में लेके जाई। विपद के बारे में चाव राखी, सतर्क बनी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले काठमाडौँमा बढ्दो वायु प्रदूषण र न्यूनीकरणका दीर्घकालीन उपाय, साथसाथै राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा अत्याधिक रूपमा बढ्ने गरेको छ। मुख्य गरी काठमाडौँ महानगरपालिकाले जोखिम न्यूनीकरणका लागि विभिन्न खालका प्रयासहरू गरिरहेको छ र काठमाडौँ उपत्यकामा रहेका अन्य नगरपालिकाहरूको पनि प्रयास उत्तिकै रहेको छ। तर पनि वायु प्रदूषण न्यूनीकरणमा उल्लेख्य प्रगति भने हुन नसकेको देखिन्छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्नेछौँ। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण मानव स्वास्थ्य र सहरी वातावरणका लागि गम्भीर चुनौती बन्दै गएको छ। सवारी साधनको अत्याधिक प्रयोग, अव्यवस्थित निर्माण कार्यबाट उड्ने धुलो, फोहोर जलाउने प्रवृत्ति र कमजोर यातायात व्यवस्थापन वायु प्रदूषणका प्रमुख कारणका रूपमा देखिन्छन्। उपत्यकाको समस्यालाई न्यूनीकरण गर्न काठमाडौँ महानगरपालिका लगायत स्थानीय तहले विभिन्न नीतिगत र कार्यमुखी प्रयासहरू अघि बढाउँदै आए पनि ती प्रयासहरू पर्याप्त हुन नसकेको देखिन्छ।
वायु प्रदूषण मापन उपकरण चाहिँ हामीले सहरका विभिन्न 19 स्थानमा चाहिँ हामीले जडान गरेका छौँ र त्यसको चाहिँ रियल टाइम डाटा, त्यसले चाहिँ त्यो स्थानको डाटा चाहिँ सबै क्षेत्रलाई कभरेज गर्ने गरिकन हामीले लो कस्ट सेन्सर भन्छ, सानो सानो किसिमका चाहिँ त्यो उसहरू राखेका छौँ र त्यसको चाहिँ तपाईँको चाहिँ यता निगरानी ड्यासबोर्ड पनि हामीले चाहिँ बनाएका छौँ र त्यसमा चाहिँ त्यो ठाउँको प्रदूषण चाहिँ कस्तो छ भनेर त्यो किसिमको चाहिँ स्वास्थ्य सावधानीहरू चाहिँ जनताहरूले अपनाउन सकुन् भन्ने हिसाबले त्यसरी हामीले त्यो चाहिँ राखेका हौँ र त्यो टाइममा त्यो ठाउँको चाहिँ वायु प्रदूषणको अवस्था देखाउने र त्यही किसिमले आफ्नो जनजीवनहरू सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेका हौँ।
सडकमा नियमित धुलो सफाई, पानी छर्कने व्यवस्था, ब्रुमरको प्रयोग, निर्माण सामग्री ढुवानी गर्दा छोप्न अनिवार्य गर्ने, निर्माण स्थलबाट उड्ने धुलो नियन्त्रण र खुला स्थानमा फोहोर जलाउन प्रतिबन्ध लगाउने जस्ता प्रयासहरू भए पनि अपेक्षित रूपमा वायु प्रदूषण घटाउन भने सकेको छैन।
धुलो रहित सडक भनेर चाहिँ हाम्रो स्वर्णिम योजना पनि छ काठमाडौँ महानगरपालिकाको, यद्यपि यो अर्को डिपार्टमेन्टसँग रिलेटेड छ र त्यसले चाहिँ अब धुलोबाट निस्किने प्रदूषणहरू जुन यो वायुमण्डललाई चाहिँ प्रदूषित गराउने कामहरू त्यसलाई नियन्त्रण गर्नको लागि यो तपाईँको चाहिँ धुलो रहित सडक भनेर चाहिँ यो विभिन्न ठाउँमा चाहिँ खाल्डाखुल्डी तत्काल चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले हाम्रो सार्वजनिक निर्माण विभाग अन्तर्गतको स्वर्णिम योजना छ, त्यसले पनि काम गरिरहेको छ। र हाम्रो चाहिँ यो चाहिँ विभागको मात्रै नभए, वातावरण विभागको मात्रै नभएर अरू डिपार्टमेन्टहरू पनि रिलेटेड छ। यसमा चाहिँ जस्तो हरियाली नियन्त्रण के अरे हरियाली प्रवर्धन आयोजना भन्ने छ हाम्रो महानगरकै, त्यसले चाहिँ रुख बिरुवाहरू रोप्ने, हरियाली प्रवर्धन गर्ने कार्यहरू गर्दछ। अनि हामीले चाहिँ अब यो दैनिक रूपमा चाहिँ सरसफाइ गर्ने कामहरू म्यानुअली पनि अब मेसिनको माध्यमबाट पनि धुलोहरू उठाउने कामहरू गरिरहेका छौँ र त्यसको लागि हामीले चाहिँ उठाएका धुलोहरू अब नदी तपाईँको जल प्रदूषण हुन नदिनलाई अब नदी सरसफाइ, नदी किनारा सरसफाइका कामहरूलाई पनि प्यारलली अगाडि बढाइरहेका छौँ।
यो पनि एउटा स्वर्णिम योजनाको रूपमै अगाडि सारेका छौँ र अब यसको विसर्जनको लागि हामीले चाहिँ दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएर त्यहाँनिर चाहिँ हामीले यो नदीजन्य डेब्रिजहरू विसर्जन गर्नको लागि त्यहाँ पनि हामीले त्यो स्थानहरूको लागि हामीले काम गरिरहेका छौँ। त्यहाँ अब विसर्जन हुने कामहरू हाम्रो निकट भविष्यबाटै हाम्रो चाहिँ सञ्चालन छ र निर्माण सामग्रीहरूले पनि त्यो धुलोहरू चाहिँ बढाउने हुनाले त्यो निर्माण सामग्रीहरू जथाभावी फाल्नेलाई हामी चाहिँ नियन्त्रणात्मक कार्यहरू पनि गर्दैछौँ र त्यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धनात्मक कामहरू पनि गर्दैछौँ र त्यसलाई उठाएर हामीले फेरि त्यो दक्षिणकालीमै लाने योजनाहरू पनि हाम्रो छ। अहिले त्यहाँ चाहिँ हामीले त्यो त्यहाँको ठाउँहरू बनाइराखेका छौँ दक्षिणकाली नगरपालिकामै।
काठमाडौँ महानगरले बाहिर फोहोर जलाउने, फोहोर जथाभावी फाल्ने जस्ता गतिविधिको निगरानी र कडा कारवाही गर्ने नीति अघि सारेको छ। यसबाट प्रदूषण नियन्त्रणमा मद्दत गर्ने अपेक्षा पनि राखिएको छ।
प्रदूषण नियन्त्रणको लागि चाहिँ हामीले प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्ड 2081 त्यो लागू गरी अहिले चाहिँ जारी गरेर लागू गरेका छौँ र त्यसमा पनि मुख्य गरेर अब यो वायु प्रदूषण नियन्त्रणको क्षेत्रमा चाहिँ हामीले अहिले चाहिँ तपाईँको चाहिँ यो ओपन रूपमा ओपन बर्निङलाई हामीले चाहिँ निषेध गरेका छौँ। यो आगो बाल्ने, फोहोर बाल्ने कार्यहरूलाई हामीले पूर्णतः निषेध गरेका छौँ र त्यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा उसको रूपमा कसुरको रूपमा ठानेर त्यसलाई जरिवानाको व्यवस्थाहरू पनि गरेको छ। जस्तो अब कसैले खुला रूपमा आगो बालेको, फोहोर बालेको पाइएमा हामीले 10,000 रुपियाँ अन the spot जरिवाना गर्ने एउटा पोलिसी पनि छ। हामीले चाहिँ सवारी साधनबाट निस्किने चाहिँ प्रदूषण नियन्त्रणको लागि पनि हामीले गत वर्षबाट हामीले काम गरिरहेका छौँ। अन the spot हामीले चाहिँ मोबाइल उपकरण छ, हामी चाहिँ मोबाइल भेहिकल मार्फत ठाउँ ठाउँ गएर हामी चाहिँ त्यो जाँच गर्ने र उनीहरूलाई चाहिँ सुरुमा चाहिँ सचेतनात्मक किसिमको चाहिँ कक्षाहरू पनि दिने अनि पछि चाहिँ दण्डात्मक रूपले पनि अगाडि बढ्ने कामहरू पनि गरिराखेका छौँ हामीले चाहिँ। त्यसमा चाहिँ हामीले 3000वटा भेहिकलहरू डिजेल र पेट्रोलबाट चल्ने भेहिकलहरू चाहिँ हामीले त्यसको चाहिँ जाँच गऱ्यौँ। अब त्यसमा तपाईँको चाहिँ 50% भन्दा ओभरअलमा 50% भन्दा बढी सवारी साधनहरू चाहिँ अब मापदण्डभन्दा चाहिँ अब विपरीत किसिमको चाहिँ धुवाँ फालेको पाइयो। अब केहीलाई हामीले सचेत गराएका छौँ र पछिल्लो समयमा चाहिँ हामीले कारवाही नै पनि गऱ्यौँ। कसैले चाहिँ तपाईँको जथाभावी फोहोर फालेको, जथाभावी फोहोर गरेको र तपाईँको चाहिँ निर्माण सामग्री थुपार्नेदेखिका यो चाहिँ जथाभावी फोहोर बाल्ने कार्यहरू गरेको खण्डमा हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको पुलिसको चाहिँ महानगर पुलिसको अन्तर्गतमा रहेको चाहिँ हाम्रो मेट्रो हटलाइन छ। 9851356509 मा चाहिँ जो कसैले चाहिँ फोन गर्नुभयो भनेदेखि हाम्रो चाहिँ तत्काल त्यसको चाहिँ रेस्पोन्स हुन्छ र हामी कारबाही गर्छौँ।
उपत्यकाकै सन्दर्भमा वायु प्रदूषण नियन्त्रणका लागि वैकल्पिक यातायात प्रणालीको अभ्यास भने ललितपुर महानगरपालिकाले साइकल लेन मार्फत सुरु गरेको छ। ललितपुरमा सञ्चालनमा आएको साइकल लेनले निजी सवारीको प्रयोग घटाई वातावरण मैत्री यातायातलाई प्रवर्धन गर्ने सन्देश दिएको छ। यस्ता अभ्यासहरू देशका अन्य स्थानीय तहका लागि पनि सिकाइका उदाहरण हुन सक्छन्।
सहरहरूमा, विशेष गरी काठमाडौँमा मात्र होइन, अरू अन्य सहरहरूमा पनि धेरैवटा समस्यामध्ये एउटा समस्या वायु प्रदूषण छ र त्यसको 23% जति खण्ड चाहिँ सवारीबाट निस्किने प्रदूषणले को कारणले गर्दा बढिराखेको छ। अब सवारीलाई यसरी हेरौँ कि त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने मोबिलिटीको कारणले गर्दा हो। अब त्यसलाई समाधान गर्न हामीले चाहिँ के भनिरहेछौँ भन्दा सहरको ढाँचामै अलिकति परिवर्तन ल्याउनुपर्छ। सहर चाहिँ पिपुल सेन्ट्रिक डिजाइन हुनुपर्छ। पिपुल सेन्ट्रिक डिजाइन भनेको यस्तो खालको डिजाइन हो, सानो सानो कम्प्याक्ट खालको सिटी हुनुपर्छ जहाँ सबै कुरा एउटा निश्चित दूरीमा पाइने, होइन। तपाईँ अब आफूलाई चाहिने अत्यावश्यक चिजहरू, सुविधाहरू लिनको लागि चाहिँ सवारी साधन प्रयोग गरेर एउटा सहरबाट अर्को सहर वा धेरै टाढा जानु परेन भने त तपाईँको मोबिलिटी नै मेसिनबाट घट्छ, पैदलबाटै सम्भव छ, होइन। त्यस्तो खालको डिजाइनमै काम गर्नुपर्छ। यदि त्यसरी सहर डिजाइनमा यदि हामी काम गर्न सक्दैनौँ भने मोबिलिटीलाई सस्टेनेबल अर्बन मोबिलिटीको प्लान अनुसार एडप्ट गर्नुपर्छ। त्यो भनेको चाहिँ हजुरको के भने सहरमा पहिले पैदल हिँड्नको लागि उपयुक्त डिजाइन हुनु पर्यो, फुटपाथहरू अलि सहज हुनु पर्यो।
यससँगै वायु प्रदूषण नियन्त्रणमा सहरमा रुख रोप्ने तरिकामा सुधार अत्यन्त आवश्यक देखिन्छ।
मोबिलिटीका हिसाबले फुटपाथ मोबिलिटीको लागि चाहिने, फुटपाथमै चाहिँ फेरि बिरुवाहरू लगेर कपुरहरू लगेर लगाउने गरिरहेको छ। त्यो चाहिँ अलिक प्राविधिक रूपमा अलिक मिलेको छैन क्या।
जस्तो एउटा सहरमा एक थरीको बिरुवा 10% भन्दा बढी हुनु हुँदैन, हैन। यदि कपुर लाउनुहुन्छ भने त्यो कपुर चाहिँ ओभरअल बिरुवाहरूमध्येको 10% भए ठिक्क हो, हैन। त्यसमा भेराइटी अफ बिरुवाहरू चाहिन्छ, हैन, यो प्रदूषण सोस्ने खालको बिरुवाहरू चाहिन्छ। त्यसमा अलिकति अध्ययन अलिक पुगेको छ छैन जस्तो देखिन्छ। अर्को चाहिँ बिरुवा भनेको ब्युटिफिकेसन पनि हो, हैन, फुल फुल्ने, हैन, अल सिजन हुने खालको यस्तो खालको बिरुवाहरू पनि लाउनु पर्यो। ओपन पार्कहरू, पकेट पार्कहरू बढाउनु पर्यो। सँगसँगै एक्सेसिबिलिटीको हिसाबले फुटपाथमा 2 फिटको फुटपाथमा फेरि 1 फिटको बिरुवा लाउनु, हैन, अनि फेरि 5 वर्षपछि त्यो ठुलो हुन्छ, अनि फेरि काट्ने बेलामा हामी नै गएर फेरि अँगालो मार्नुपर्ने। अब त्यो कस्तो भिसियस सर्कल जस्तो नि, त्यो चक्रिय प्रणालीबाट चाहिँ पार लाउने किसिमले प्लानिङ गर्नु पर्यो।
केवल औपचारिक कार्यक्रमका लागि जथाभावी बिरुवा रोप्नुभन्दा सडक छेउमा निश्चित मापदण्ड कायम गरेर नदी किनार र आवासीय क्षेत्रमा उपयुक्त प्रजातिका प्रदूषण सोस्ने क्षमता भएका रुख रोप्नु बढ्दो प्रदूषण नियन्त्रण गर्ने दीर्घकालीन उपाय हुन सक्छ।
प्राइम स्टेक होल्डर भनेको नगरपालिका हो वा महानगरपालिका हो। नगरपालिका महानगरपालिकाकै आफ्नै योजना आयोगहरू छ, उनीहरूकै सल्लाहकार समितिहरू छ, एक्सपर्टहरूको पुल छ, हैन, वा अरू हामी जस्तो अरू इन्फर्मल नेटवर्कहरू छ, सँग बसेर चाहिँ वडा तहमा, हैन, स्थानीय टोल तहमा चाहिँ यो डिजाइनहरू गर्न सकिन्छ। अझै पनि केही बिग्रेको छैन, डिजाइन गर्न सकिन्छ, किनभने नगरपालिकासँग विकास बजेट यति धेरै छ, उनीहरूले खर्च गर्न पनि सकेको छैन। तर त्यो गर्ने बेलामा चाहिँ यो SUMP भन्छौँ हामी, सस्टेनेबल अर्बन मोबिलिटी प्लानलाई राखेर डिजाइन गरौँ न, फुटपाथ मात्रै बनाउन हतार नगरौँ न, जे छ छ अहिलेलाई, हैन, त्यसलाई सुधार गर्नै पर्यो। तर अब गर्दाखेरि चाहिँ त्यो प्लानिङ गरेर त्यो अनुसारको इन्टिग्रेटेड सुधार गरौँ न।
रोपिएका बिरुवाको संरक्षण, नियमित स्याहार र दीर्घकालीन व्यवस्थापन नहुँदा अपेक्षित लाभ नपाइने समस्या देखिएको छ। त्यसैले रोप्ने भन्दा हुर्काउने सोचसहित हरित क्षेत्र विस्तारलाई सहरी योजनासँग जोड्न आवश्यक रहेको देखिन्छ।
स्थानीय टोल समितिहरू हुन्छ हैन, उनीहरूको सहकार्यमा विभिन्न चाहिँ अब यो साझेदारहरू हुन्छन्। अब अहिले त गइसक्यो USAID भन्ने, उनीहरूसँग चाहिँ अब यो कम्युनिटीहरूलाई नै जानकारी गराउनुपर्छ र कम्युनिटीहरूसँगलाई मार्फतै यो कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ त्यसरी कम्युनिटीहरूसँग मिलेर पनि गरिराखेका छौँ। यसमा अब हाम्रा वडा समितिहरू हुनुहुन्छ हैन, वडा वडामा हुनुहुन्छ हाम्रो युनिटहरू हुन्छ, सर्भिस युनिटहरू, उनीहरू मार्फत पनि। र अब वातावरण विभागकै कुरा गर्नु पर्दाखेरि हाम्रो सबै वडाहरूमा हाम्रो विभागका चाहिँ कर्मचारीहरू परिचालित छन्, काम गरिरहेका छन्, उनीहरू मार्फत पनि हामीले चाहिँ गरिराखेका छौँ। त्यसको अलावा सञ्चार माध्यमहरूबाट पनि जानकारी सुसूचित गराइरहेका छौँ र अब दैनिक रूपमा हाम्रो बिहानदेखि दिनभरि नै हाम्रो माइकिङ पनि भइरहेको हुन्छ यो सर्वसाधारणहरूको जानकारीको लागि।
नेपाल सहरी सडक मापदण्ड 2076 ले सहरी सडकलाई 4 भागमा विभाजन गरी मुख्य सडक, सहायक सडक मार्ग र उपमार्गमा विभाजन गरेको छ। यी चारै किसिमका सडकमा फुटपाथ, साइकल ट्र्याक, बोट बिरुवा अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। तर यो कानुनको कार्यान्वयन पाटो पनि फितलो देखिन्छ।
सहरी सडक कस्तो हुनुपर्छ भनेर सरकारले एक खालको गाइडलाइनहरू, मापदण्डहरू बनाएको छ, तर त्यो मापदण्ड अनुसार पनि कुनै पनि सडक छैन। तपाईँले 1 किलोमिटर होइन कि 100 मिटर पनि यस्तो फुटपाथ पाउनुहुन्न जसलाई चाहिँ एकदमै एक्सेसेबल, होइन, व्हिलचेयर युजर, केटाकेटी, आँखा नदेख्ने मान्छेहरूका लागि भनेर डिजाइन गरिएको होस्। भनेको सबैभन्दा ठुलो समस्या प्लानिङमै छ, होइन। त्यसका धेरै लाखौँ हजारौँ उदाहरणहरू छन्। अब हामी अहिले सिंहदरबारमा छौँ, सिंहदरबारबाट अलिकति पर बहरमहल जानुभयो भने त्यो बहरमहलमा जब त्यो सडक जापानले हामीलाई बनाइदियो त्यो बेलामै उसले चाहिँ सर्भिस लेन चाहिँ हामी आफैले डिजाइन गरेर सडक मैले बनाउँछु भन्यो। जब सर्भिस लेनमा फुटपाथ, साइकल लेन डिजाइन भयो, अहिले तपाईँ 3 वर्षको बिचमा हेर्नुभयो भने त्यही ठाउँ जहाँ चाहिँ साइकल लेन भनिएको छ त्यहाँ चाहिँ बस पकेट वा फल्चा बनेको छ। त्यही छेउमा अहिले बिजुलीको बक्सहरू, होइन, यो बिजुलीको तारहरू अन्डरग्राउन्ड गरेर त्यहीँ राखिएको छ। भनेको सबैले चेप्ने भनेकै फुटपाथ वा साइकल लेनहरू देखिन्छ। भनेको यो डिजाइनमै ठुलो फ्ल छ। अझ तपाईँ ललितपुर जानुभयो भने हरियाली हामी सबैलाई चाहिन्छ, तर फुटपाथमा हिँड्न नमिल्ने गरी बनाइएको हरियाली त खोजेको होइन नि। त्यो तपाईँ कुपन्डोलदेखि पुलचोकसम्म हिँड्नुभयो भने हँसिया लिएर हिँड्नुपर्छ, तर सवारीबाट हेर्नुभयो भने त कति राम्रो हरियाली देखिन्छ। भन्न खोजेको चाहिँ यसलाई एग्रिगेटेड हिसाबले इन्टिग्रेटेड गर्यो भने मात्रै हुन्छ, नभए तपाईँले अलिकति अलिकति हरियाली गर्नुभयो, अलिकति फुटपाथ बनाइदिनु भयो, अलिकति साइकल लेन बनाइदिनु भयो र एकअर्काको नेटवर्कसँग जोड्नु भएन भने त यो त भद्रगोल मात्रै हुने भयो।
हामीले सडक संरचनालाई मानव केन्द्रित बनाउने विषयमा अझै धेरै गहिरो सुधार गर्नुपर्ने खाँचो देखिन्छ। अबको सडक नीतिमा गाडी केन्द्रित सोचबाट मानव केन्द्रित दृष्टिकोणमा रूपान्तरण गर्न आवश्यक देखिन्छ। सडक डिजाइन, बजेट विनियोजन र कार्यान्वयनका हरेक चरणमा मानिस, वातावरण र दिगोपनलाई केन्द्रमा राख्न सके मात्र सुरक्षित, स्वस्थ, प्रदूषण रहित र बस्न लायक सहर निर्माण गर्न सम्भव हुन्छ। दर्शकवृन्द, गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मातहत अन्तर्गत आउने भएको छ। विपदसँग सम्बन्धित सूचनाहरूलाई एकीकृत रूपमा सूचना सम्प्रेषण गर्दै आएको केन्द्रलाई अब प्राधिकरण मातहत रहेर प्रशासनिक र संरचनागत रूपमा सुदृढीकरण गरेर अगाडि बढाउने जमर्को गरिएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको अर्को रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दछौँ। विपदका सम्भावित घटनाको बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउन, तत्काल सूचना सङ्कलन, विश्लेषण तथा सम्प्रेषण गर्न र खोज, उद्धार तथा राहत सम्बन्धी कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना र सञ्चालन हुँदै आएको छ। विपद पर्दा सरकारको कमान्ड र समन्वय कक्षको रूपमा आपतकालीन कार्य सञ्चालन केन्द्रले कार्य गर्दै आएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रको कार्यक्षेत्र विपद प्रतिकार्यका लागि पूर्व तयारी योजना तर्जुमा गर्ने, विपद जोखिम नक्साङ्कनको अद्यावधिक अभिलेख राख्ने, विपद जोखिम सम्बद्ध पूर्व सूचना वा पूर्व चेतावनी प्राप्ति, विपद जोखिम विश्लेषण र आवश्यक अनुसार पूर्व सूचना वा पूर्व चेतावनी जारी गर्ने र विपद सम्बन्धी सूचना तथा सञ्चार प्रणाली प्रयोग गरी वितरण गर्ने गराउने जस्ता विषयहरू रहेका छन्।
यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र हामीले छोटकरीमा एनइओसी भन्छौँ। यसलाई चाहिँ विपद व्यवस्थापन सम्बन्धी कानुनले तीनवटा म्यान्डेट दिएको छ। पहिलो त विपदका सम्भावित घटनाको बारेमा सबै सरोकारवालालाई जानकारी गराउने, त्यसै गरी दोस्रोमा चाहिँ यो विपदसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्ने, सम्प्रेषण गर्ने र विश्लेषण गर्ने कामहरू गर्छ र तेस्रोमा चाहिँ यो खोज उद्धार कार्यहरूको समन्वय र परिचालन गर्ने काम गर्छ। र यिनै तीनवटा म्यान्डेटभित्र रहेर हामीले चाहिँ दैनिक क्रियाकलापहरू सञ्चालन गर्छौँ। र यो अहिले एनइओसी सामान्य अवस्थामा पनि 24 घन्टा सञ्चालनमा रहेको छ। त्यसै गरी विपद सम्बन्धी सूचना हामीले विभिन्न निकायहरूदेखि लिएर तल डिइओसी मार्फत पनि सूचना सङ्कलन गरिरहेका हुन्छौँ। र त्यसै गरी हामीले अर्को हटलाइन नम्बर 1149 सञ्चालन गरेका छौँ। हटलाइन नम्बर 1149 मार्फत प्राप्त गुनासाहरूको पनि हामीले सम्बोधन गर्छौँ। त्यसै गरी हामीसँग डिआरआर पोर्टल रहेको छ। यो विपदका घटनाहरूको चाहिँ डिआरआर पोर्टलमा हामीले विवरणहरू अदावधि गर्छौँ। यसले चाहिँ डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई चाहिँ सुदृढ गर्दै पनि लगेको छ। त्यसै गरी हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामीलाई प्राप्त सूचनाहरू चाहिँ हामीले दैनिक दुई पटक एनडिआरआरएमएको हाम्रो कार्यकारी प्रमुखज्यू र मन्त्रालयको सचिवज्यू र समग्र मन्त्रालयलाई पनि हामीले यो सूचनाहरू सम्प्रेषण गर्ने, जानकारी गराउने गर्छौँ।
खोज, उद्धार तथा राहत सामग्रीको व्यवस्थापनका लागि आपतकालीन गोदामघरको सञ्चालन र परिचालनको प्रबन्ध गर्ने, आपतकालीन बन्दोबस्तीको पूर्व तैनाथी, भण्डारण र तत्काल परिचालन हुने गरी व्यवस्थापन गर्ने गराउने कार्यहरू केन्द्रले गर्दै आएको छ।
सर्वप्रथम चाहिँ पूर्व तयारी तथा प्रतिकारी योजना चाहिँ तर्जुमा गर्छौँ। जस्तो मनसुनको विपद, मनसुनजन्य विपदको सामना गर्नको लागि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार योजना तर्जुमा हुन्छ। त्यो करिब करिब 2 महिना जति हामीले त्यसमा समय लगाउँछौँ। त्यसमा चाहिँ खोज, उद्धार र राहत तथा शीघ्र पुनर्लाभका चाहिँ क्रियाकलापहरू त्यसमा हामी समेट्छौँ र कुन निकायले ती जिम्मेवारीहरू पुरा गर्ने भनेर पनि हामीले त्यसमा चाहिँ स्पष्ट दिशानिर्देश गर्छौँ। अनि त्यसै गरी अर्को लजिस्टिक म्यानेजमेन्टको पनि पार्ट छ। जस्तो अब खोज, उद्धार, राहत कार्यका लागि चाहिँ जनशक्तिहरू र सामग्रीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसका लागि पनि हामीले त्यो पूर्व तयारीहरू गरिराखेका हुन्छौँ। अब त्यसै गरी हामीले यो जस्तो अर्ली इन्फर्मेसनको लागि पनि अब जस्तो अघि हामीले भनिसक्यो पूर्वानुमानको लागि हामी डिएचएम होइन, त्यो जल तथा मौसम विज्ञान विभाग, त्यसै गरी अब भूकम्पको हकमा भूकम्प प्रविधि मापन केन्द्र, त्यसै गरी महामारीको हकमा स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रसँग चाहिँ समन्वय गर्छौँ, पर्याप्त तयारीहरू पनि गर्छौँ। र अर्को चाहिँ यो हामी विपद सूचना तथा तथ्याङ्कहरूको चाहिँ व्यवस्थापन पनि हामीले गरिराखेका हुन्छौँ। अब त्यसका अलावा पूर्व तयारीको लागि अब हाम्रो यो एनडिआरआरएमएले यो प्राविधिक कामहरू पनि गरिराखेको हुन्छ। जस्तो विपद जोखिम नक्साङ्कन गर्ने कुराहरू होइन, त्यसको चाहिँ अब रिलोकेट, जस्तो कुनै आपतमा परेका अथवा त्यस्ता स्थान समुदायमा कार्यरत रहेका चाहिँ नागरिकहरूलाई बचाउनको लागि कुन ठाउँमा हामीले स्थानान्तरण चाहिँ गर्ने त उनीहरूलाई भन्ने खालका तयारीहरू पनि भइरहेका हुन्छ।
नेपालमा विपद आउनु अघि समयमै सचेत गराउने प्रणालीलाई प्रारम्भिक चेतावनी प्रणाली भनिन्छ। आपतकालीन कार्य सञ्चालन केन्द्रले यस प्रणाली मार्फत सम्भावित जोखिमको निगरानी गर्दै आएको छ।
यो अर्ली वार्निङ सिस्टम हाम्रो एकदम प्रारम्भिक चरणमा छ। यद्यपि जल तथा मौसम विज्ञान विभागले खास गरी वर्षा र बाढीको चाहिँ पूर्वानुमान गर्ने गरेको छ र त्यो पूर्वानुमान गरिसकेपछि त्यसको जानकारी हामीलाई दिन्छ, अब एनडिआरआरएमएलाई, एनइओसीलाई दिन्छ। अनि हामीले चाहिँ एनइओसीको यो हाम्रो रुमबाट पनि टिभी स्क्रिन मार्फत हामीले त्यो लाइभ अपडेट पनि लिन्छौँ। यसबाट वार्निङ लेभल, डेन्जर लेभलहरू हामी हेर्छौँ र त्यो एक खालको चाहिँ खतराको तह पार गर्ने बित्तिकै हामीले यस विषयमा चाहिँ पूर्व चेतावनीहरू जारी गर्ने, त्यसै गरी मिडिया मार्फत चाहिँ हामी सूचनाहरू प्रसारण गर्ने गर्छौँ। साथै हामीले तल्ला तह जस्तो हाम्रो जिल्ला आपतकालीन सञ्चालन केन्द्र पनि छ, त्यसै गरी स्थानीय तहहरूमा पनि हामीले सूचित गर्छौँ र हामी पूर्व तयारी र प्रतिकार्यका लागि चाहिँ परिचालित हुन्छौँ। त्यसै गरी हामी सुरक्षा संयन्त्रलाई पनि हामी खबर गर्छौँ। जस्तो अब महामारीको हकमा आयो भने स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र छ।
जल तथा मौसम विज्ञान विभाग सेन्सर, सेटेलाइट, GIS प्रणाली र स्थानीय रिपोर्टरहरूको डेटा सङ्कलन गरी विशेषज्ञले जोखिमको स्तर अनुमान गर्दछन्। त्यसपछि समयमै रेडियो, टेलिभिजन, मोबाइल वा स्थानीय प्रशासन मार्फत चेतावनी जारी गरिन्छ। यसले जनतालाई सुरक्षित स्थानमा पुग्न, तयारी गर्न, आपतकालीन टोलीलाई तत्काल प्रतिक्रिया दिन सहयोग पुर्याउँदछ, जसले नागरिकको जीवन र सम्पत्ति जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यस केन्द्र सञ्चालनको कानुनी आधार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र त्यसको आधारमा बनेको आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि 2082 हो। कार्यविधिले सङ्घ, प्रदेश र स्थानीय तहमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना र सञ्चालनको व्यवस्था गरेको छ।
जस्तो आपतकालीन पूर्व तयारी र प्रतिकार्यको लागि सङ्घमा अहिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, प्रदेशमा प्रदेश आपतकालीन कार्य सञ्चालन, त्यसै गरी डिइओसी जिल्ला स्तरमा छ भने विभिन्न स्थानीय तहले पनि आवश्यकता अनुसार स्थानीय आपतकालीन सञ्चालन केन्द्रहरू स्थापना गरेका छन्। यी केन्द्रहरू बीच चाहिँ एक खालको सम्पर्क र अन्तर सम्बन्ध चाहिँ स्थापित छ। त्यो मार्फत सूचना प्राप्त गर्ने र पूर्व जानकारीहरू, पूर्व चेतावनीहरू चाहिँ यी निकायहरू मार्फत पनि हामीले प्रसारण गर्छौँ। अनि अर्को पाटो भनेको जस्तो हामीसँग अहिले राष्ट्रिय परिषद पनि छ। राष्ट्रिय परिषदले चाहिँ राष्ट्रिय नीतिहरूमा तर्जुमा गर्ने कार्य गर्छ। त्यसै गरी कार्यकारी समिति छ। कार्यकारी समितिले चाहिँ विपदसँग सम्बन्धित कानुनहरू चाहिँ पारित गर्ने, त्यसै गरी संस्थागत संरचनाहरू सुदृढ गर्ने र कार्यगत कामहरू उसले गर्छ। र अर्को के सङ्घमा चाहिँ हाम्रो अब विपद प्राधिकरण पनि रहेको छ। यसले चाहिँ राष्ट्रिय स्तरमा समन्वय गर्छ भने प्रदेश स्तर र जिल्ला स्तर साथै स्थानीय तहमा पनि विपद व्यवस्थापन समितिहरू क्रियाशील रहेका छन्। यी संयन्त्रहरूबीच कार्यगत एकता चाहिँ हुने गर्छ।
हालसम्म गृह मन्त्रालय मातहत रहेको केन्द्रलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मातहत ल्याउने प्रक्रिया अघि बढिरहेको छ।
राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र नै अहिले विपद व्यवस्थापन प्राधिकरण मातहत नै सञ्चालन हुने भनेर हाम्रो कानुनी चाहिँ व्यवस्था प्रष्ट रूपमा छ। त्यही अनुसार हामीले चाहिँ एनइएससी सञ्चालन कार्यविधि पनि तर्जुमा गरेका छौँ। अब यो सङ्गठन संरचना पनि त्यो एनडिआरआरएम अन्तर्गत हामीले एउटा प्रस्ताव गरेका छौँ, त्यो स्वीकृत हुन बाँकी छ। त्यो भयो भने प्राधिकरण अन्तर्गत यो चाहिँ फुल फङ्सनमा आउँछ। र अब हामीले करिब करिब यो सङ्गठन संरचना स्वीकृत भइसके पछाडि एनइओसी चाहिँ एनडिआरआरएम अन्तर्गत पूर्ण रूपमा र प्रभावकारी ढङ्गले सञ्चालन हुन्छ।
प्राधिकरणको मातहत ल्याउने उद्देश्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई अझ संस्थागत, प्राविधिक र अधिकार सम्पन्न बनाउनु हो। यसबाट नीति निर्माण, पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापना बीचको समन्वय मजबुत हुने अपेक्षा गरिएको छ।
एनइओसीलाई थप चाहिँ आधुनिक बनाउनको लागि जस्तो आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित कुराहरू भयो, रिमोट सेन्सिङका कुराहरू भयो, होइन, त्यसै गरी सेटेलाइट इमेजरीहरूको प्रयोग गर्ने कुराहरू, यस्ता कुराहरूमा पनि जोड दिनुपर्छ ताकि त्यसले चाहिँ प्रभावमा आधारित पूर्वानुमानलाई चाहिँ सशक्त बनाओस्, र अर्ली वार्निङ सिस्टमलाई चाहिँ त्यसले चाहिँ एकदमै सुदृढ गर्न सकोस् र सर्वसाधारण आमभन्दा आम चाहिँ नागरिकले यो विपदजन्य घटनाहरूको बारेमा पूर्व जानकारी पाउन् र धनजनको क्षति हुनबाट नै जोगियोस् भन्ने नै हो। र त्यसको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ जस्तो इसी मोड भयो, अनि अब जल तथा मौसम विज्ञान विभाग भयो, त्यसै गरी भूकम्प मापन केन्द्र लगायतका प्राविधिक निकायहरूसँग चाहिँ हामीले समन्वय पनि गरिरहेका छौँ। त्यो खास गरी पूर्वानुमानलाई चाहिँ अत्याधुनिक प्रविधिमा आधारित गराउन सकियो र त्यो पूर्व जानकारीलाई चाहिँ हामीले सशक्त ढङ्गले चाहिँ तलसम्म प्रविधि मार्फत पुर्याउन सकियो भने यो विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ।
एउटै निकायबाट जोखिम न्यूनीकरणदेखि आपतकालीन प्रतिकार्यसम्मको नेतृत्व हुँदा निर्णय प्रक्रिया छिटो र प्रभावकारी हुने अपेक्षा राखिएको छ। केन्द्रले स्थानीय तह, सुरक्षा निकाय, स्वास्थ्य संस्था, रेड क्रस, गैर सरकारी संस्था र स्वयंसेवकहरूबीचमा समन्वय र सञ्चार स्थापित गराउँदै आएको छ। सूचनाको एकद्वार प्रणाली अपनाउने भएकाले आधिकारिक सूचना यहीँबाट बाहिर जान्छ। यसले गलत सूचना र भ्रम फैलिनेबाट रोक्ने प्रयास पनि गर्दै आएको छ।
गलत सूचना नियन्त्रण गर्नको लागि त अब दुई तिनवटा उपायहरू होलान् होइन। जस्तै एउटा त अब सामाजिक सञ्जाल अनि सञ्चार माध्यमहरू आफै जिम्मेवार हुनु पर्यो, गलत सूचना चाहिँ प्रसारण र सम्प्रेषण गर्नु भएन। अर्को सर्वसाधारण नागरिकले पनि आधिकारिक सूचनामा मात्रै पहुँच राख्नु पर्यो होइन, आधिकारिक निकायहरूबाट सम्प्रेषण भएका सूचनाहरू मात्रै लाई विश्वास गर्ने वातावरण उहाँहरूले पनि बनाउनुपर्छ। त्यसै गरी अर्को चाहिँ अब गलत सूचना सम्प्रेषण गर्नेलाई हामीले कानुनी दायरामा ल्याएर कारवाही पनि गर्नुपर्ने हुन्छ।
स्थानीय प्रशासन र आपतकालीन कार्य सञ्चालन केन्द्रले एक आपसमा निरन्तर समन्वय गर्दै 1149 नम्बरबाट 24 घण्टा 7 दिन सक्रिय रूपमा काम गरिरहेको छ। आकस्मिक परिस्थितिमा नागरिकले यस नम्बरमा सम्पर्क गर्दा केन्द्रले कुनै पनि विपद वा आपतकालमा नागरिकको तत्काल उद्धार र आवश्यक सहयोग सुनिश्चित गर्दै आएको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।